नेपालीमा एउटा भनाइ नै छ, सफलताको शिखर चढ्न उमेरले छेक्दैन। यही भनाइलाई भर्खरै 16 वर्ष कटेकी नाबालिका गौरिका सिंहले पुष्टि गरेकी छिन्। उनको सफलताको कथाले दिएको चर्चा वास्तवमा नै गर्व गर्न लायकको छ। भर्खरै सम्पन्न साग गेमको नतिजाले त उनको प्रशंसा जति गरे पनि कमै हुने भएको छ। रियो ओलम्पिक 2016मा सहभागी विश्वभरका 11,238 खेलाडी मध्ये सबैभन्दा कान्छी खेलाडी रहेर विश्वमै चर्चा पाएकी गौरिकाले 13औं सागमा आफैले नसोचेको सफलता हात पारिन्। उनले 4 स्वर्णसँगै 2 रजत र 3 काँस्य दिलाएर नेपालको शिर उच्च पारिदिन्। उनले 12 स्पर्धामा 4 स्वर्ण जित्दै सागको पौडीमा स्वर्ण नजितेको नेपालको 20 वर्षदेखिको रेकर्ड तोडिदिन्। 11 वर्षकै कलिलो उमेरदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पौडी प्रतियोगिताहरूमा भाग लिई विभिन्न पदक तथा कीर्तिमान कायम गरेकी गौरिकाले 13औं सागमा मात्र सरकारबाट 62 लाख रुपैयाँ पुरस्कार प्राप्त गरिन्। उनले 9वटा पदक प्राप्त गरेकी हुन्। सरकारको घोषणा अनुसार सागमा 2 वा 2 भन्दा बढी स्वर्ण जित्नेलाई 11 लाखका दरले पुरस्कार दिइनेछ। यो हिसाबले सागमा 4 स्वर्ण जित्ने गौरिका सिंह सिधै रु 44 लाखकी धाविका बनेकी छिन्। उनले 2वटा रजत पदक पनि जितेकी छिन्। रजत जित्नेलाई प्रति व्यक्ति 6 लाखका दरले पुरस्कार दिने घोषणा गरिएको छ, जसबाट पनि गौरिकाले थप 12 लाख पाउनेछिन्। यी दुई पदकहरूको मात्र पुरस्कार जोड्ने हो भने गौरिकाले पाउने पुरस्कार रकम 56 लाख हुन्छ। यसका अतिरिक्त गौरिकाले 3 काँस्य पदक समेत जितेकी छिन्, जसबाट उनले एक काँस्य बापत 2 लाखका दरले रु 6 लाख प्राप्त गर्नेछिन्। यसरी स्वर्ण, रजत र काँस्य गरी उनले रु 62 लाख नगद पुरस्कार प्राप्त गर्ने भएकी हुन्। गौरिका विक्रमसम्म 2071मा बिदा मनाउनका लागि नेपाल आएकी थिइन्। त्यति बेला नेपालमा 19औं राष्ट्रिय युवा खुल्ला पौडी प्रतियोगिता चलिरहेको थियो। 2 वर्ष अघिदेखि पौडी प्रशिक्षण लिइरहेकी 11 वर्षीय उनले त्यस प्रतियोगितामा भाग लिएकी थिइन्। प्रतियोगितामा उनले कसैले नसोचेको सफलता हात पारिन्। 50 मिटर ब्याकस्ट्रोकदेखि 200 मिटर फ्रीस्टाइल समेत गरेर उनले 8वटा राष्ट्रिय कीर्तिमान राखिन्। प्रतियोगितामा उनले 8 स्वर्ण र 1 रजत पदक हात पारेकी थिइन्। त्यसपछि उनले 2072 वैशाखमा 20औं राष्ट्रिय खुल्ला पौडी प्रतिस्पर्धामा भाग लिएर 6वटा राष्ट्रिय कीर्तिमान सहित सबैमा स्वर्ण पदक जितिन्। राष्ट्रिय प्रतियोगितामा एक छत्र राज गरेपछि सुरु भयो उनको अन्तर्राष्ट्रिय खेल यात्रा। सन् 2015मा रुसको कजानमा आयोजित 16औं फिना वर्ल्ड च्याम्पियनसिपमा उनले 2वटा स्पर्धामा भाग लिइन् र दुवैमा राष्ट्रिय कीर्तिमान कायम गरिन्। त्यस्तै सोही वर्ष दुबईमा आयोजित फिना स्विमिङ वर्ल्ड कपमा पनि उनले 2वटा स्पर्धामा भाग लिइन्। त्यसमा पनि उनले राष्ट्रिय कीर्तिमान कायम गर्न सफल भइन्। 2015मा नै भारतमा आयोजित 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा भाग लिएर उनले 1 रजत र 3 काँस्य हात पारिन्। यस प्रतियोगितामा उनी दक्षिण एसियाली खेलकुदको पौडीमा व्यक्तिगत प्रतिस्पर्धामा पदक जित्ने पहिलो नेपाली बनेकी थिइन्। उनी नेपाललाई दक्षिण एसियाली खेलकुदमा व्यक्तिगत स्वर्ण दिलाउन सक्ने एक्ली उम्मेद्वार पनि हुन्। उनले यो प्रतियोगितामा व्यक्तिगत स्पर्धामा 7 सहित 10वटा राष्ट्रिय कीर्तिमान राखेकी थिइन्। त्यस्तै गरी 2072को चैत्रमा आयरल्यान्डको डब्लिनमा आयोजित आइरिस ओपन स्विमिङ च्याम्पियनसिपमा 2 स्पर्धामा भाग लिएकी उनले दुवैमा राष्ट्रिय कीर्तिमान राख्न सफल भएकी थिइन्। यस अवधिसम्म पनि गौरिकाको चर्चा सीमित मात्र थियो, तर वर्ष 2073मा उनको चर्चा ह्वात्तै बढ्यो। कारण थियो ब्राजिलमा आयोजित 31औं ग्रीष्मकालीन ओलम्पिक, जसमा उनको सहभागिताले विश्वभर नै चर्चा पायो। प्रतियोगितामा सहभागी 11,000 बढी खेलाडी मध्ये गौरिका सबैभन्दा कान्छी खेलाडी थिइन्। त्यति बेला उनी मात्र 13 वर्षकी थिइन्। गौरिकाको बारेमा बीबीसीले कान्छी ओलम्पियन भनेर समाचार सामग्री नै प्रसारण गरेको थियो। उक्त प्रतियोगितामा उनले 100 मिटर ब्याकस्ट्रोकमा प्रतिस्पर्धा गरेकी थिइन्। महिलातर्फको 100 मिटर ब्याकस्ट्रोक हिट 1 मिनट 8.45 सेकेन्डमा पूरा गरेर उनी समोआ र कोसोभाका खेलाडीहरूलाई उछिन्न सफल भएकी थिइन्।
त्यस्तै गौरिकाले वर्ष 2074मा विश्व राष्ट्रिय पौडी प्रतियोगितामा 5 स्पर्धामा भाग लिइन्। उनले सबै स्पर्धामा राष्ट्रिय कृतिमान कायम गर्दै स्वर्ण पदक हात पारिन्। त्यसको एक वर्षपछि उनले 18औं एसियाली खेलकुदको छनौटमा भाग लिइन्, जसमा उनले सहभागी भएको 8वटै स्पर्धामा स्वर्ण पदक जित्न सफल भइन्। सोही वर्ष इन्डोनेसियाको जकार्तामा भएको 18औं एसियाली खेलकुदमा उनले 50, 100 र 200 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गरेकी थिइन्। 2075मा 8औं राष्ट्रिय खेलकुदमा पहिलो पटक सहभागिता जनाएकी उनले 12 स्पर्धामा सहभागी भएर सबैमा स्वर्ण पदक हात पारिन्। त्यसपछि हालै सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा घरेलु मैदानको भरपूर फाइदा उठाउँदै उनले 12 स्पर्धामा 4 स्वर्ण, 2 रजत र 3 काँस्य गरी 9 पदक हात पारिन्। उनी लन्डनको बर्नर्ड कप्टहल क्लबसँग आबद्ध छिन्। रेज ग्रमली क्रिस्टिन ग्रिन उनका प्रशिक्षक भए पनि सागका लागि उनले कोच फेरेकी थिइन्। अहिले उनी सन् 2020मा हुने ओलम्पिकका लागि उत्तेजित छिन्। ओलम्पिकमा छनौट भई नेपालका लागि पदक जित्ने उनको लक्ष्य छ, तर त्यसका लागि उनले नेपाल सरकार र नेपालीहरूसँग सहयोगको अपेक्षा गरेकी छिन्। सन् 2002मा ललितपुरको पाटन अस्पतालमा जन्मिएकी गौरिका डाक्टर पारस सिंह र गरिमा राणा सिंहकी छोरी हुन्। पुर्ख्यौली घर बझाङ भए पनि विगत 14 वर्षदेखि उनीहरू लन्डनमा बस्दै आएका छन्। उनका बुबा अहिले पनि बेलायतको रोयल फ्री अस्पतालमा सर्जनका रूपमा कार्यरत छन्। पौडी खेललाई नै आफ्नो जिन्दगी ठान्ने गौरिकाले दक्षिण एसियाकै उत्कृष्ट पौडी खेलाडी बन्ने धोको लिएकी छिन्। गौरिकाले लन्डनमा हप्ताको 16 घण्टासम्म कडा प्रशिक्षण लिन्छिन्। सागमा स्वर्ण जित्ने लक्ष्य पूरा भएपछि भने अब उनी ओलम्पिकमा जाने तयारीमा जुट्नेछिन्। गौरिकाले स्वर्ण जितेसँगै आफू नेपाली रहेको बताइन्। स्वर्ण थप्दै गर्दा उनले घरिघरि आफू नेपाली रहेको दोहोर्याइरहिन्। एउटा नेपालीले किन यसरी नेपाली भएको प्रमाण दिइरहनु पर्ने, यो एउटा शङ्काको प्रश्न हुन सक्छ। तर देशभित्रका केही खेल माफियाहरूको अनावश्यक र हावादारी शङ्काका कारण उनले जवाफ दिनु परेको हो। उनलाई नेपाली नै नमान्ने एउटा ग्रुप छ खेलकुदमा, जो गौरिकाको सट्टा अरूलाई नै राष्ट्रिय टिममा राखेर ओलम्पिकको स्पर्धा गराउन चाहन्छ। तर गौरिका नेपाली हुन् भन्ने कुरामा कुनै शङ्का छैन। गौरिकाकी आमा हुन् गरिमा राणा। उनी विक्रम सम्वत 2050 सालको एसएलसीको बोर्ड फर्स्ट हुन्। विवाह पश्चात पनि निकै वर्षपछि लन्डन बस्न थालेकी उनी नेपाल बेलायत बराबरी गरिरहन्छिन्। लन्डनमा गौरिका निरन्तर प्रशिक्षणमा छिन्। गौरिकाकी आमा गरिमा चर्चित वकिल लोकभक्त राणाकी छोरी हुन्। कर्पोरेट वकिलको रूपमा सबैले लिने नाम वरिष्ठ अधिवक्ता लोकभक्त केशर शमशेर राणाका नाति हुन्। केशर शमशेर 2008 साल मङ्सिर 1 गते गठित मातृका प्रसाद कोइराला मन्त्रीमण्डलमा रक्षा मन्त्री थिए। उनी नामी समाजसेवी थिए। केशर पुस्तकालय उनैले स्थापना गरेका हुन्।